कुरा के हो भन्दाखेरि अब सुरु भयो, ठेक्कामा गयो, अब पटक पटक चाहिँ म्याद थप गर्यो। अब चाहिँ यो प्रगतिको उसमा चाहिँ हामीले चाहिँ देखेका छौँ, यो कति यो 86 कति फिजिकल भएको छ भनेर चाहिँ आएको छ। अब त्यो बाँकी भएको 86 त भयो। अब 86बाट 100 पुऱ्याउनुको लागि अब हामीले चाहिँ के के गर्दाखेरि हुन्छ भन्ने कुरा त्यसमा चाहिँ बडो हामीले चाहिँ के हो भन्दाखेरि यो चाहिँ अहिले चाहिँ हाम्रो चाहिँ कानुनले दिएका प्रावधानहरू के छन् होइन, यो चाहिँ अब कामलाई चाहिँ तीव्रता दिनुको लागि अब हामीले चाहिँ के के टुल्सहरू युज गर्न सकिन्छ, जस्तै कि अब फाइनै तिराउने हो कि या चाहिँ तिनीहरूको चाहिँ भनौँ न अब चाहिँ त्यो कन्ट्र्याक्टरले जुन किसिमले चाहिँ अलि हल्का रूपमा जस्तो चाहिँ लिइरहेको छ, म्याद थप भइहाल्छ नि के गर्छ र यिनीहरूले भन्ने खालको त्यो भएको कारणले गर्दाखेरि कन्ट्र्याक्टरलाई पनि अलि बढी जिम्मेदार बनाउनुको लागि गर्नुपर्ने काममा चाहिँ के गर्दाखेरि हुन्छ भन्ने कुरामा अब माननीय सदस्यज्यूहरूबाट यो समितिबाट पनि हामीलाई चाहिँ यो छलफलबाट निचोड आउला। त्यसपछि हामीले चाहिँ त्यसैलाई आधार मानेर यो टर्म एक्सटेन्सन गर्दाखेरि र यसलाई चाहिँ पुरा कम्प्लिट गर्नुको लागि अब चाहिँ यो लास्ट जस्तो गरेर चाहिँ यो एक्सटेन्सन जस्तो गरिकन गर्न सक्यो भने राम्रो हुन्छ भन्ने कुरामा हामी पनि त्यसमा चाहिँ अब कन्भिन्स छौँ।